वकालत।
पर्छ भन्ने चाहिँ थिएन कि। बाबाजीसँग मेरो धेरै कुराहरू मिल्ने रहेछ कि। तपाईँको आशय चाहिँ मलाई एकदम चाहिँ तपाईँको आशय र मेरो चाहिँ धेरै कुराहरू मिल्ने रहेछ। त्यही भएको हुनाले तपाईँकै कुरामा अन्डरलाइन गर्ने, वास्तवमा प्रोभिन्सले गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा चाहिँ प्रोभिन्सियल यो चाहिँ जो चाहिँ अथोरिटी होल्डरहरूले चाहिँ थोरै चाहिँ आउट अफ ट्र्याक भएको हो कि भन्ने लाग्यो। थोरै पोलिटिसियन त हौँ हामी, पोलिटिकल्ली अपोइन्टेड त हौँ, तैपनि त्यहाँ थोरै डिरेल भएको अवस्था चाहिँ मैले पाएँ। मेरो थोरै अनुभव एक वर्ष पनि करिब करिब हुन आँट्यो भनेर 8-10 महिनाको अनुभवमा चाहिँ मैले के गरेँ भने मेरो एक्सपिरियन्स, म आफै पनि स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको हुनाले मैले त्यहाँको अन्तर्वस्तु अथवा वस्तुपरक रूपमा चाहिँ मैले अध्ययन गरेर अथवा म आफै पनि त्यो सेक्टरमा भएको हुनाले मैले भोगेको छु। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा, हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ यस्तो समस्या हुने रहेछ कि लिङ्ग्विस्टिक रिसोर्सेस हुने सबै आफ्नो ढङ्गले चल्ने। त एसोसिएसन त एउटा स्टेक होल्डर हो नि त, होइन? लास्टमा एसोसिएसनसँग जोडिन्छ, बाँकी गभर्मेन्ट सेक्टरबाट फेसिलिटेट गर्ने कुराहरू त ऐन नियम कानुन अन्तर्गत चलिहाल्छ। त्यहाँ थोरै मेनिपुलेसन त भइहाल्छ, डेफिनेटली मेनिपुलेसन त हुन्छ, तर मेनिपुलेसन केमा हुने भन्ने कुरा चाहिँ अलिकति त्यो थोरै ल्याक चाहिँ भएको मैले अनुभव गरेँ। त्यसैले यसको लागि प्रदेशले चाहिँ के गर्नुपर्ने रहेछ भने मैले नीतिगत कुरा मात्रै गरेँ, बाँकी प्र्याक्टिकल कुराहरू त तपाईँ हामीले गर्ने कुरा हो, एसोसिएसनका साथीहरू बसेर होइन गर्ने कुराहरू हो। थोरै एसोसिएसन स्टिमुलेट नभएको अवस्था चाहिँ छ है, फेरि यो चलायमान नभएको अवस्था छ। हामीसँग करिब करिब 51वटा चाहिँ एसोसिएसन थियो, सङ्घहरू गठन भएको थियो क्लबसहित। त्यसमा चाहिँ अहिले करिब करिब 32वटा छ, होइन, 37वटा पुग्यो, अहिले 37वटा छ। हाम्रो एममा चाहिँ के छ भने प्रत्येक वर्षको फिस्कल इयर सिद्धिनुभन्दा 15 दिन अगाडि निवेदन दिएर चाहिँ रिन्यूको प्रोसिडियरमा चाहिँ अगाडि बढ्ने चाहिँ एममा छ। त्यसपछि दिएन भने स्वतः खारेज गरिदिन्छ। यो त जुन तदर्थवाद छ नि हाम्रो, 4 वर्ष एकचोटि गरिसकेपछि त्यो 4 वर्ष चल्ने अभियानमा चाहिँ लागिरहने, जब अधिवेशन आयो ल अब साथी त्यो चाहिँ गरिदिनु पऱ्यो भन्ने प्रतिनिधि लाने, अनि त्यसपछि ढाकाढुको गर्ने, आफ्नो ढङ्गले सङ्घ चलाउने अभियानलाई चाहिँ थोरै निरुत्साहित गर्नुपर्छ। मलाई सिद्धजीसँग पनि यही विषयमा कुरा हुन्छ, यही गर्ने भन्नुहुन्छ, भन्नु चाहिँ गरिरहनु भएको छ। उहाँले धेरै ऐन नियम कानुनको बारेमा चाहिँ धेरै चाहिँ व्याख्या पनि गर्नुहुन्छ होइन। मलाई लाग्छ गण्डकी हामीभन्दा अलिक चाहिँ ऐन नियम कानुनमा अलिकति बढी चाहिँ केलाएरै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हुनाले होइन अलिकति खुसी लाग्छ एउटा चाहिँ। र हाम्रो रोजाइ गण्डकी किन पऱ्यो भन्ने कुरा चाहिँ साथीहरू चाहिँ प्रायः पोखरा घुम्न आउनको लागि आउँदो रहेछन् होइन, बाई फ्रेङ्क कुरा गर्नुपर्दा। तर मलाई चाहिँ किन लाग्यो भने यहाँको भौतिक चाहिँ पूर्वाधार, भौतिक संरचना, मैले इभन स्केट बोर्ड समेत हेरेँ, प्रत्येक मान्छेको नाम पनि हेरेको छु। हजुरले भन्नुभयो जस्तै बाबाजीले भन्नुभयो प्रत्येक वालमा चाहिँ व्यक्तिको नाम छ होइन। यो यस्तो राम्रो कन्सेप्ट हो, यति राम्रोसँग संरक्षण गरेको ठाउँमा मैले टेनिस पनि हेरेँ, यहाँ आएर चाहिँ टेनिस पनि हेरेँ, हामीले टेनिस कोर्ट बनाउँदैछौँ बहुत लागि, टेनिस पनि हेरेँ। त्यसपछि आर्चरीको त यहाँ त झन् नै भइहाल्यो, अब सकरको त यसै भइहाल्यो, क्रिकेटको त अब त्यो कुरै नगरौँ होइन। गण्डकीले यस्तो राम्रो ठाउँ पाएको छ गण्डकीले, त्यही कारणले गण्डकीबाट के सिक्नुपर्छ भन्ने लाग्छ। भौतिक पूर्वाधारमा गण्डकीबाट चाहिँ हामीले सिक्नुपर्छ।
ए
काठमाडौँलाई कुरा नगरौँ, काठमाडौँ त त्यो क्यापिटल सिटी भइहाल्यो, बाँकी ठाउँमा सबैले सिक्नुपर्छ भन्ने लाग्छ।
अब अप्सन राख्नु न, अप्सन राख्नु, दुईजना
हामी कर्णाली पनि जाने अभियानमा थियौँ। कर्णाली अब यो राष्ट्रिय गेमभन्दा अलि अगाडि जाने भन्ने चाहिँ कुरा भएको थियो, त्यो बेलामा राष्ट्रिय गेम पनि क्यान्सल भयो, त्यो भएपछि जाने अवसर पाएनौँ।
हस् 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 हस्, 12
र अर्को कुरो के गर्नुपर्ने रहेछ भने दाजु, हामीले के गर्ने भन्ने कुरा नै हामी अल्मलियौँ जस्तो लाग्छ कि। प्रदेशले के गर्ने कि, प्रदेशले राष्ट्रिय गेम गर्ने हो कि, प्रदेशले अन्तर प्रदेश गर्ने हो कि, प्रदेशले खेलाडीको तयार गर्ने हो कि, खेलाडी प्रदेशले चाहिँ ग्रासरुटको प्रोग्राम गर्ने हो कि भन्ने कुरा चाहिँ अल्मलियौँ। र अर्को कुरा, एउटा कुरा चाहिँ जोड्नुपर्छ हामीले, जिल्लालाई स्टिमुलेट गर्ने हो। हामीसँग 3 तहको गभर्मेन्टको संरचना छ, जो लोकल गभर्मेन्ट भयो, प्रोभिन्स गभर्मेन्ट भयो, सेन्ट्रल गभर्मेन्ट भयो। जसरी जिल्ला समन्वय समितिको चाहिँ अधिकार छ, त्योभन्दा अधिकार मलाई चाहिँ जिल्ला अध्यक्षलाई दिएको जस्तो लाग्दैन है। त्यो भएको हुनाले हामीले सबै अधिकार दिने अवस्था पनि छैन।
जिल्लाको संरचनाहरू यथावत रूपमा पनि छ, त्यसले थप एक्स्ट्रा भार त छँदैछ होइन। त्यो भएको हुनाले हामीले सिधै ऐन बनाउँदाखेरि सिधै चाहिँ लोकल गभर्मेन्टसँग अथवा स्थानीय तहसँग बनाउनुपर्छ जस्तो लाग्छ। र स्थानीय तहले गर्नुपर्ने ग्रास लेभलको प्रोग्राम हामीले फेसिलिटेट गरेर स्थानीयले पनि चाहिँ म्युचुअल उसमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी हामीले गर्नुपर्ने कुराहरू चाहिँ तयारी गर्ने हो। हामीले प्रोभिन्सियल रूपमा तयारी गरेर नेसनल रूपमा चाहिँ कम्पिटिसन गऱ्यो भने त्यसले एउटा सार्थकता पाउँछ जस्तो लाग्छ। त्यसैले हामी चाहिँ ग्रासरुटको प्रोग्रामहरू म्याक्सिमम राखेको छौँ। ग्रास लेभलको प्रोग्राम गर्न सकेन भने त्यो पनि हामीले तिनवटा, हामीले बागमतीले चाहिँ तिन खम्बे खेल नीति बनाएको छ कि तिन खम्बे खेल नीति यो लिपिबद्ध चाहिँ भएको छैन, यो अभियान चाहिँ छ। जस्तै अन्डर एजको 17 बिलो 17को गऱ्यो भने त्यसले एउटा राम्रो सेपअप गरेर नेसनल रूपमा चाहिँ नेसनल रिप्रेजेन्ट गर्नको लागि 16 to 35 खेलाडीहरूको बिचमा चाहिँ राष्ट्रिय गेम खेल्न सक्छ जस्तो सक्छ नै त्यो। त्यसपछि के गर्ने, what next? हामी देख्छौँ यहाँ 35 वर्षपछिका तपाईँहरूले पनि भोग्नु भयो होला, यत्रो बडामा चाहिँ पेट लिएर चाहिँ आएर चाहिँ गुरु बनेर यसो गरेर ए यहाँ हान्ने, यसो हान्ने, यहाँ के हान्ने, यहाँ यसो हान्ने भन्ने धेरै देखेको छौँ। उहाँहरूलाई वास्तवमा यो इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ के छ भने मास्टर्स गेम भन्ने छ। मास्टर्स गेम किन नगराउने? ताइक्वान्डोको छ भने ताइक्वान्डोको मास्टर्स गेम हुन्छ, सकरको 7 to 75 को यसपालि वेल्समा खेलिरहेको छ त। उहाँहरू एउटा कोच बन्नको लागि त सिकाउन सक्नको लागि त आफू फिजिकल्ली पनि फिटेड हुन पऱ्यो नि होइन। त्यो अवस्था नभइरहेको कारणले तिन खम्बे चाहिँ हामीले नीति ल्याएको छौँ कि अब जुनियर लेभल नेसनल रिप्रेजेन्ट गर्ने र अर्को मास्टर्स गेमको रूपमा चाहिँ हामीले लिएको छौँ। त्यसै गरी अर्को फिजिकल यो भौतिक पूर्वाधारको चाहिँ यस्तो समस्या रहेछ कि यो अलिकति पोलिटिकल इन्फ्लुएन्सेसहरू म्याक्सिमम् छ कि एउटा मान्यले भन्ने चाहिँ यहाँनिर त कबड हलै भन्छ 10 लाख रुपियाँ अलोकेट गरिदिन्छ, 10 लाखको के कबड हल भन्छ है, हामी दङ्ग पर्छौँ। अनि ठुलो रङ्गशाला भन्छ 10 लाख रुपियाँ हालिदिन्छ, त्यो कहाँ उपभोक्ताले के के गर्छ थाहा छैन। भनेपछि त्यसलाई पनि चिर्नको लागि हामीले चाहिँ बागमती चाहिँ यसपालिदेखि 10 लाखदेखि माथि चाहिँ उपभोक्ताले गर्न नपाउने भन्ने अभियान चाहिँ सुरुवात गर्न चाहन्छौँ होइन। त्यो चाहिँ भौतिक पूर्वाधार चाहिँ कस्तो रहेछ भने जस्तै बुर्तिबाङमा भलिबलको लागि हाई अल्टिच्युडको लागि छ कि छैन फिजिकल भन्ने कुरा त तपाईँहरूले हेर्ने होला नि होइन। हामीले कुलेखानीमा चाहिँ ड्रागन बोट चलाउन सक्छ कि सक्दैन भन्ने, फिजिकल छ कि छैन भन्ने, अथवा हामीले चाहिँ सोरोल्पामा स्केट चाहिँ आइस हकी हुन्छ कि हुँदैन भन्ने कुरा त हामीले फिजिबिलिटी स्टडी गर्ने होला नि त। त्यो हामी त्यहाँ चुकेका छौँ है। र अर्को इन्जिनियरिङ चाहिँ ल्याकिङ छ। मलाई यो कबडहरू म देख्छु त्यो लाग्छ कि त्यो यो पनि हामीले यसलाई इन्हान्स गर्नुपर्छ कि हामीले त त्यो पनि अभियानमा छौँ। जस्तै भौतिक पूर्वाधारको इन्जिनियरिङको तपाईँको हामीले एउटा अब एउटा चुतो सके हामीसँग एउटा यस्तै एक्सपिरियन्स सेयर गर्न त हो हामी आइरहेको। मन्थली कबड हल छ, सूर्यजी पनि पहिलादेखि हेरिदिनु भएको छ। मन्थली कबड हल चाहिँ त्यो बेलामा चाहिँ केशव विस्तारितजी हुनुहुँदो रहेछ भौतिक मन्त्री। अनि ठ्याक्क रिमोट थिचेपछि ठ्याक्क कुर्सी आउने, ठ्याक्क बस्ने, ठ्याक्क थिचेपछि यता आउने भन्ने खालको बनाउनु भएको छ कि स्पेकै त्यो किसिमले बनाउनु भएको छ। अहिले यस्तो ट्रेन्डिङ भयो कि त्यो कहीँ पनि उपलब्ध नहुने कि। भनेपछि हामी यस्तो अवस्थामा छौँ भनेपछि त्यो भनेपछि हामीसँग ल्याक अफ नलेज कि हामी कुन धरातलमा छौँ भन्ने कुरा त हेर्नु पऱ्यो नि। र त्यो भन्दै गर्दाखेरि फेरि हामी गए गुज्रेको होइन कि अलिकति डिग्रीलाई इन्क्रिज गर्ने हो नि त, थोरै भए पनि यसलाई अलिकति माथि बनाउँ, यो गरौँ भन्ने अभियानमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ प्रदेशले। तर म्याक्सिमम् गर्ने चाहिँ प्रदेशले नै हो। प्रदेशले नै प्रादेशिक संरचना यस्तो राम्रो संरचना हो, यसलाई हामीले थोरै केन्द्रले फेरि अधिकार यस्तो अचम्म छ। ओएनएम स्याम्पलिङ पनि 119औँ चाहिँ बोर्ड बैठकबाट भएको थियो। मैले यहाँ पनि गण्डकी पनि काचाकुचुक सुनेको थिएँ होइन, दिदीदेखि यता त्यता यता त्यता यो सुन्नु छ, त्यो धेरै त्यस्तो छ। हामीले हाजिरी प्रमाणित गर्नुपर्छ, तलब चाहिँ केन्द्रबाट पाउनुहुन्छ होइन, यस्ता खालको प्रब्लमहरू पनि छ। तर यो चाहिँ थोरै हामी अधिकार चाहिँ दिन खोज्दैनौँ, कर्तव्य चाहिँ गर्दैनौँ, अधिकार बढी दिन्छौँ कि कर्तव्य चाहिँ नगर्ने अभियानमा हामी, तर अधिकार चाहिँ म्याक्सिमम् यसो लिने, यो हो यो हो भन्ने चाहिँ हाम्रो अभियान भएको हुनाले यसलाई अलिकति निरुत्साहित चाहिँ प्रदेशले गर्नुपर्छ, त्यो नीतिगत रूपमै गर्नुपर्छ लाग्छ। हामीले जबसम्म नीतिगत रूपमा चाहिँ हामी कन्फर्म हुँदैन अथवा नीतिगत रूपमै नै हामीले यसलाई चाहिँ बनाउन सक्दैनौँ तबसम्म बाँकी कुरा त तपाईँको एकदम चाहिँ झन्झटिलो प्रोसिड्युरै छ। हाम्रो प्रक्युरमेन्टको प्रोसिड्युर त्यस्तै छ होइन। झन् अब यो खेलकुदको चाहिँ ऊ चाहिँ यस्तो गाह्रो छ कि अन the spot बल खुल्छ हेर्नुहोस्। अब त्यो कहाँको त खरिदार छ मेरो साथी जिल्ला जस्तो छ हिसाबले अन the spot चाहिँ के के भइसकेको हुन्छ, त्यो खुट्टा भाँचिरहेको हुन्छ, कहाँबाट गएर के हो, यस्तो आपत छ। यी कुराहरू चाहिँ नेतृत्वहरूले चाहिँ बुझ्न नसकेको अवस्था छ है। गेम किन खेलाउनु पऱ्यो भन्छ, गेम खेलाउन चाहिँ कारण त हामीले दर्शाउनु पऱ्यो नि, हामीहरूसँग पनि त्यस्तै। मलाई लाग्छ गण्डकीले पनि त्यही खालका चाहिँ प्रब्लमहरू बियर गरेर होला। म खेलकुदमै लागेको हुनाले मलाई लाग्छ यसो त अब थाहा छ तपाईँलाई त होइन, तपाईँ हामी त धेरै पहिलादेखि नै यहाँ उयो हो। भनेपछि यस्ता यस्ता खालका त्रुटिहरू चाहिँ एकदम समस्या छ। यसलाई थोरै यसलाई निराकरण गर्ने हो, समस्या त आउँछ, त्यस सँगसँगै सल्युसन आइहाल्छ, यसको समस्या भएन होइन। र अर्को कुरा के गर्नु पऱ्यो भने प्रदेशहरूले चाहिँ अलि यसलाई अलिकति घनीभूत ढङ्गले चाहिँ एकै खालका ऐनहरू बनाउनुपर्छ। जस्तै हामीले दर्ता गर्दाखेरि, सङ्घ दर्ता गर्दाखेरि लिने शुल्कहरू पनि एकरूपता भयो भने एकदम सजिलो हुन्छ। पूर्वतिर 15,000 छ, हामीले 3,000 मात्र राखेको छौँ भने एकदम धेरै दुःख पनि दिनुहुन्न सेवाग्राहीलाई भन्ने लाग्छ क्या मलाई। धेरै दुःख दिएर के गर्ने, बिचरा सङ्घ आएर हुन्छ, उहाँबाट हामीहरू त रसुवाबाट चाहिँ उहाँ हेटौँडा आउनुपर्छ हेर्नुहोस्, आउँदा आउँदा 20,000 खर्च हुन्छ। अब त्यो सङ्घबाट त सङ्घ त त्यही त हो, भलन्टियर सर्भिस गर्नुपर्छ। एकदम यी खालका ऊहरूलाई पनि हामीले सबै प्रदेशका बिच बसेर इच अदरमा बसेर यो यस्तो ढङ्गले चाहिँ गर्न सक्यो भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ। र अर्को गण्डकी हाम्रो बागमतीमा चाहिँ कस्तो छ भने 21 बोर्ड चाहिँ 21 जनाको बोर्ड छ। त्यसमा प्रदेश प्रहरी प्रमुख भयो, त्यसपछि यो मन्त्रालयको सचिव भयो, त्यसपछि हाम्रो विभिन्न सेक्टरबाट जस्तै डिजेबल भनौँ न, अपाङ्ग सेक्टरबाट 2 जना भयो, अनि 5 जना विभिन्न चाहिँ एक्सपिरियन्स होल्डर, स्पोर्ट्सबाट एक्सपिरियन्स होल्डरको भयो, 5 जना छ। अनि विभिन्न सेक्टरबाट चाहिँ उयो भयो, के अरे प्रतिनिधित्व गर्दै जम्मा 21 जनाको चाहिँ हाम्रो बोर्डहरू छ। र अर्को धेरै कुरा गर्नुभन्दा पनि एकदम चाहिँ नीतिगत रूपमा जबसम्म हामी क्लियर हुँदैनौँ तबसम्म यसले थोरै गति लिँदैन जस्तो लाग्छ। हामीलाई त सजिलो पनि गण्डकीबाट धेरै कुराहरू पनि सिक्न पाइन्छ होइन, त्यही भएको हुनाले नि यहाँ हामी आएका हौँ। र मलाई श्रीधरजी भेट हुन्छ भन्ने लागेको थियो, बाई the way भेट भएन होइन। उहाँबाट पनि धेरै कुराहरू सिक्न पाइन्थ्यो, धेरै एक्सपिरियन्स भएको मान्छे होइन। हजुरहरूसँग नि चाहिँ एकदम चाहिँ साटासाटी गर्नु पाउँदाखेरि खुसी लाग्छ। वास्तवमै यसलाई एक्सपिरियन्स सेयर गर्नु भनेको त भविष्यको मार्ग चित्र पनि कोर्नु हो जस्तो लाग्छ। हामीले गरेको एररहरूलाई चाहिँ अभोइड गर्दै अथवा एररलाई चाहिँ करेक्सन गर्दै अगाडि जान पाउने एउटा अवसर पनि हो। यसलाई हामीले घुम्ने मात्रै अवसर नबनाइकन यसलाई यो खालको तपाईँहरू उहाँ आउनुभयो भने त्यही किसिमको एक्सपिरियन्स हामी यता आउँछौँ, कर्णाली जान्छौँ, सुदूरपश्चिम जान्छौँ, यो खालका चाहिँ एक्सपिरियन्सहरू सेयर गर्न चाहिँ एकदम गर्नुपर्छ जस्तो लाग्छ। अझ वर्षको एकचोटि नभइकन पटक पटक हुनुपर्छ जस्तो लाग्छ, बिचबिचमा हुनुपर्छ जस्तो लाग्छ। प्रोभिन्स बलियो नभएसम्म नेसनल रूपमा चाहिँ राष्ट्रिय रूपमा चाहिँ बलियो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले प्रोभिन्सलाई कसरी मजबुत बनाउने र हाम्रा अधिकारहरूलाई कसरी चाहिँ प्रत्यायोजन गर्छ, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी सङ्घहरूको बारेमा चाहिँ तपाईँहरूसँग चाहिँ कस्तो छ, हामीहरूसँग चाहिँ जुन त्यहाँ केन्द्रको 77को ऐन अनुसार त ठिकै छ, तैपनि नटेरेको अवस्था छ, केन्द्रसँगले सिधै गर्ने अवस्था छ, तपाईँहरूको पनि त्यही त होला समस्या होइन। त्यसलाई चाहिँ अलिकति हामीले अलिकति यसलाई चाहिँ टाइट नै गर्नुपर्छ, किनभने हामीले उनीहरूको अधिकार हामीले खोज्ने होइन कि हाम्रो अधिकार हामीले हाम्रो अधिकारलाई चाहिँ प्रयोग गर्ने हो, हामीले गर्न पाउने कुराहरू चाहिँ हामीले गर्ने हो। त्यसमा चाहिँ अलिकति ल्याकिङ हामी आफ्नो मान्छे आउने साथ हामीले गरिदिने, अर्काको मान्छे आउने साथ नगर्ने भन्ने प्रचलन पनि अलिक बढेको छ। हाम्रो क्षेत्रमा बसिसकेपछि न्यायपूर्ण वितरण हुन सकेन भने त्यसलाई चाहिँ अर्थ रहँदैन जस्तो लाग्छ। त्यसैले होला म कुनै राजनीतिक दलबाट अपोइन्टेड भएर आएको होला, तर वस्तुपरक के छ भन्ने कुरा त हेर्न सक्यो नि, एनालाइसिस त गर्न सक्यो नि। त्यसैले हाम्रो चाहिँ यस्तो अनुदानको गतिविधि पनि हामी प्रत्यक्ष गएर हेर्छौँ होइन। क्लबहरू पनि हामीले दर्ता गर्ने चाहिँ छ, हाम्रो प्रोसिड्योरमा छ, प्रक्रियामा छ। धेरै क्लबहरू, क्लब पनि फेरि सामाजिक क्लब दर्ता गर्ने होइन कि खेलकुदे क्लब दर्ता गर्ने। त्यहाँभन्दा अगाडि चाहिँ दुई तिनवटा सामाजिक रहेछ, त्यसलाई चाहिँ हामीले अभोइड गर्ने, सानो त्यो मर्म होइन, गेमको मर्म त खेलकुद क्लबै दर्ता गर्नु पऱ्यो। र अलिकति क्लब वाइज पनि अथवा क्लबलाई बेस गरेर पनि हामीले तिन खालका racket game, ball game, martial art भनेर चाहिँ हामीले छुट्याएका छौँ। र एडभेन्चर त म्याक्सिमम् छ। यसपालि हामीले एडभेन्चरमा चाहिँ पैसा पनि राम्रै अलोकेट गरेका छौँ। एडभेन्चरमा अब स्काई रनिङदेखि लिएर होइन, प्याराग्लाइडिङको अब पोखरासँगै हामीले कम चाहिँ गर्नु पर्ला, कन्ट्याक्ट गर्नु पर्ला चाहिँ चितलाङमा चाहिँ प्याराग्लाइडिङको चाहिँ हामीले पनि गर्दैछौँ। ड्रागन बोट त त्यहाँ अब उसले दियो है, त्यो प्राधिकरणसँग सम्झौता हुने प्रक्रियामा छ। राफ्टिङ त भइहाल्यो होइन। अलिकति हामीसँग हामीले रेभेन्यू कलेक्सन गर्न सक्ने, राज्यलाई दिन सक्ने आधारहरू, खेलहरू कुन कुन छ भन्ने कुरा थोरै पोइन्ट आउट चाहिँ नभएकै अवस्था हो। विशेष गरी गण्डकीमा त छ, यो त अब टुरिज्म चाहिँ उनै भएको हुनाले हामीहरूको चाहिँ अलिकति त्यस्तो नभएको हुनाले त्यसलाई अलिकति इम्फासिस, अलिकति त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउने अभियानमा हामी लागेका छौँ। जस्तै अल्ट्रा म्याराथनहरू भयो होइन, स्काई म्याराथनहरू भयो, क्रस कन्ट्रीहरू भयो, यस्तो खालका गेमहरू चाहिँ राफ्टिङहरू, व्हाइट वाटर भयो, ब्लू वाटर राफ्टिङहरू पनि हामी गर्दछौँ होइन। त्यसलाई चाहिँ कम्पिटिसनको रूपमा चाहिँ बागमतीले अगाडि बढाउँदैछ। र अब धेरै कुरा अब।
को टिम पनि खेलकुद परिषद पनि गत वर्ष र बिफोर लास्ट इयर पनि हामी चाहिँ विभिन्न प्रदेशको चाहिँ एउटा भ्रमणमा हामी भिजिट गऱ्यौँ र केही कुराहरू पनि सेयरिङ गऱ्यौँ। र यसै क्रममा चाहिँ केही समय अगाडि कोशी प्रदेशको चाहिँ टिम पनि आउनु भएको थियो। हामी यसरी नै चाहिँ उहाँहरूसित चाहिँ एउटा कुराहरू सेयरिङ गऱ्यौँ र अहिले बागमतीको तर्फबाट चाहिँ सदस्य सचिव, बोर्ड सदस्यहरू, मन्त्रालयका सदस्य साथीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण टिमहरू आउनु भएको छ। म पुनः यहाँहरूलाई प्रदेश खेलकुद परिषदमा गण्डकीमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र विशेष त अब गण्डकी प्रदेश खेलकुद परिषदले चाहिँ गर्दै आएको कुराहरू केही म यहाँलाई जानकारी गराउन चाहन्छु। र वास्तवमा यो एउटा यो खालको चाहिँ भ्रमण मलाई पनि एकदमै राम्रो लाग्यो कि हामी अरू प्रदेशमा, विभिन्न प्रदेशमा जान्छौँ, त्यहाँ चाहिँ सेयरिङ गर्छौँ, गुड प्र्याक्टिसेसहरू हामी त्यसलाई चाहिँ फेरि इम्प्लिमेन्ट पनि गर्छौँ र जुन जुन प्र्याक्टिसेसहरू चाहिँ हाम्रो लागि धेरै चाहिँ राम्रो छैन नरहेछ भन्ने खालको कुराहरू चाहिँ हामी त्यसलाई चाहिँ बिस्तारै एभोइड पनि गर्दै जाने गर्छौँ। र धेरै चाहिँ अनुभव पनि हामीले पाइयो कि विशेष त खेल क्षेत्रमा अथवा खेलाडीको लागि, प्रशिक्षकको लागि, खेल सङ्घहरूलाई जे जे कुराहरू चाहिँ आवश्यक छ र गर्न आवश्यक छ, गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई चाहिँ हामीले त्यही किसिमले चाहिँ एउटा चाहिँ इम्प्लिमेन्ट गर्दै आएको छौँ। र गण्डकी प्रदेश एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले पनि धेरै खेलहरू खेल्न सकिने, खेल्न मिल्ने खालको चाहिँ ठाउँ छ। यहाँ चाहिँ यो अहिलेको पपुलर खेलहरू त चाहिँ त्यो हुने नै भयो, त्यो सँगसँगै चाहिँ यहाँ अलिक बढी चाहिँ एडभेन्चरस खेलहरू पनि त्यत्तिकै चाहिँ पपुलर छन्। त्यो सँगसँगै ट्रेडिसनल खेलहरू लगायतको खेलहरू चाहिँ यहाँ हामी त्यत्तिकै चाहिँ प्रदेशले चाहिँ एउटा इम्पोर्टेन्स दिएर चाहिँ यो खेललाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। र अहिले चाहिँ यो खेलकुदमा सामान्य मैले यसो देख्दाखेरि चाहिँ नेसनल इस्युजहरू चाहिँ त छन्, समस्याहरू छन्, हरेक ठाउँमा छन्, हरेक प्रदेशमा छन्, तर ती सबै समस्याहरूलाई चाहिँ इस्युजहरूलाई चाहिँ हामीले थोरै चाहिँ त्यसलाई चाहिँ ओभरकम गर्दै कसरी हुन्छ आफ्नो प्रदेशको चाहिँ खेलकुद गतिविधिहरू बढाउने, खेलाडीहरू उत्पादन गर्ने, प्रशिक्षण कार्यक्रमहरू बढाउने, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ गर्दै आएको कुराहरू छ। र अलिकति बढी चाहिँ मैले के पनि चाहिँ अनुभव गरेँ भने अलिकति बढी चाहिँ यो पोलिटिकल इस्युजहरू चाहिँ बढी नै चाहिँ मैले चाहिँ मलाई त्यो अलिकति आभास भयो कि खेलकुदमा चाहिँ पोलिटिक्स चाहिँ गर्ने, तर त्यो खेलको लागि गर्ने, खेलाडीको लागि गर्ने र धेरै चाहिँ मैले के चाहिँ मलाई के फिल भयो भने एउटा पर्सनल चाहिँ बेनिफिटको लागि अथवा चाहिँ केही त्यस्तो कुरालाई चाहिँ धेरै पोलिटिक्सहरू भएको र ठुल्ठुलो इभेन्टहरू पनि त्यसले चाहिँ भनौँ न त्यो चाहिँ फेलर भएको कुराहरू पनि मैले त्यो एउटा चाहिँ त्यो मलाई चाहिँ फिल भयो। र अहिले चाहिँ गण्डकीमा खेल कार्यक्रमहरू चाहिँ विशेष त यहाँ खेलिने लोकल खेल बाहेक चाहिँ एउटा राष्ट्रिय स्तरको प्रतियोगिताहरू चाहिँ खेल सङ्घहरूले गर्दै आएको पनि छ। हामी कहाँ अहिले 27वटा खेलहरू प्रदेश खेल सङ्घहरू चाहिँ गठन भएको छन् र ती खेल सङ्घहरू चाहिँ अहिले वर्षेनी चाहिँ तिनीहरूको साधारण सभा गर्ने, अडिटिङ गर्ने लगायतको कुराहरू चाहिँ ती सङ्घहरूले गर्दै आएको छन् भने केही सङ्घहरू चाहिँ ले ती कुराहरू गर्न नसकेको कारणले गर्दा अहिले चाहिँ कारबाही परेको स्थिति पनि छ। र ती चाहिँ सङ्घहरू जो जो सङ्घहरू एक्टिभ सङ्घहरू छन् ती सङ्घहरूले चाहिँ अहिले आफ्नो खेलको चाहिँ स्तरलाई अभिवृद्धि गर्नको लागि चाहिँ विभिन्न चाहिँ खेल प्रतियोगिता प्रशिक्षण लगायतको कार्यक्रमहरू चाहिँ गर्दै आएको छ। र हामीले चाहिँ अहिले विशेष त यो मलाई लाग्छ यो चाहिँ नेसनल स्पोर्ट्स काउन्सिल लगायतको चाहिँ अब प्रोभिन्स स्पोर्ट्स काउन्सिलहरू पनि त्यो कुराहरू चाहिँ मैले अब प्लानिङ चाहिँ धेरै राम्रो गर्ने खालको चाहिँ हुँदो रहेछ। प्लानिङ चाहिँ एकदमै राम्रो छ, तर इम्प्लिमेन्टेसनको चाहिँ एकदम पुवर छ। त्यो चाहिँ मलाई धेरै धेरै फिल भएको कुरा हो। यो प्लानिङ हेर्ने हो भने हामीले चाहिँ देशमा त खेलाडी त एकदमै खतरा नै चाहिँ होला जस्तो खालको चाहिँ प्लानिङ हुन्छ। अब इम्प्लिमेन्टेसन चाहिँ त्यो कता कता लास्ट आवरतिर आएर त्यसको चाहिँ एकदमै पुवर चाहिँ खालको चाहिँ हाम्रो पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू चाहिँ भएको मैले त्यो मलाई फिल भयो। त्यहाँ त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति चाहिँ जोड दिनु पनि पर्दो रहेछ। जस्तै अब हामीले राष्ट्रपति रनिङ सिन प्रतियोगिता भन्यौँ, राष्ट्रपति रनिङ सिन प्रतियोगिता हरेक वर्ष गर्दै आएको छ, पालिकादेखि लिएर खेलाडी छनौट भएर जिल्ला जिल्लादेखि चाहिँ प्रदेशको टिम बनाएर जाने। तर त्यो प्रतियोगिताहरू चाहिँ एकदमै लास्ट आवरमा 2 दिनमा भ्याउने। जस्तै अस्ति लास्ट इयर अस्ति भर्खर चाहिँ अन्डर 20 चाहिँ गेम भयो, अब नेसनल गेम प्रोग्राम हो त्यो, यस्तो ठुलो इभेन्ट हो त्यो, नेसनल स्पोर्ट्स काउन्सिलले आयोजना गरेको। तर यहाँको चाहिँ खेलाडी छनौटको चाहिँ एउटा त्यसको तौर तरिका हेर्ने हो भने एकदमै पुवर छ। त्यो तरिकाले चाहिँ त्यो खालको प्रोग्रामहरूले चाहिँ सक्सेस चाहिँ पक्कै पनि हुँदैन। र हामीले चाहिँ ओभरअल चाहिँ त्यो खालको चाहिँ कुराहरूलाई चाहिँ थोरै चाहिँ विचार गर्नुपर्ने स्थिति हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ एउटा फिल भएको छ। र प्रदेशमा चाहिँ अहिले हाम्रो गण्डकीमा चाहिँ एउटा राम्रो के छ भने पब्लिक सपोर्ट चाहिँ एकदमै राम्रो छ कि चाहिँ आफू पहिले खेलेको पूर्व खेलाडी होस् अथवा चाहिँ केही चाहिँ खेलमा चाहिँ थोरै लगाव भएको चाहिँ हाम्रो स्टेक होल्डर्सको छ, उहाँले चाहिँ खेल प्रतियोगिता एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो छ। जस्तै हामीले यो अहिले पोखरा रङ्गशालाको कम्पाउन्डिङ हेऱ्यो भने यो कम्पाउन्ड चाहिँ धेरै चाहिँ पब्लिकको सपोर्ट छ, पुरै पब्लिकको सपोर्ट छ भनौँ न। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ पूर्व खेलाडीहरू लगायतको चाहिँ धेरै चाहिँ व्यक्तित्वहरूको सहयोग छ। त्यही क्रममा चाहिँ अहिले पोखरामा गरिने ठुल्ठुलो इभेन्टहरू चाहिँ खेलकुद इभेन्टहरू चाहिँ जस्तै टाइगर कप जुन चाहिँ टाइगर ग्रुपले आयोजना गर्ने टाइगर कप, भुकु खेलाडी मञ्चले आयोजना गर्ने चाहिँ पोखरा म्याराथन, सहारा क्लब, यी इभेन्टहरूमा चाहिँ पब्लिकको ठुलो सपोर्ट छ। त्यसकारण पनि यी चाहिँ ठुल्ठुलो इभेन्टहरू चाहिँ पोखरामा चाहिँ वर्षेनी हुने र धेरै चाहिँ पब्लिक सपोर्ट भएको हिसाबले चाहिँ यो प्रोग्रामहरू चाहिँ एकदमै सक्सेस पनि छ। त्यसकारण पनि हामीले चाहिँ यो प्रदेश खेलकुद परिषदले यी ठुल्ठुलो इभेन्ट बाहेक चाहिँ सङ्घहरूलाई चाहिँ अलिकति चाहिँ बलियो बनाउनै पर्ने छ। मलाई के फिल भयो भने हामीले चाहिँ जबसम्म चाहिँ जिल्ला खेलकुद विकास समिति र सङ्घ प्रदेश सङ्घहरूलाई बलियो बनाउन सकिएन भने हामीले चाहिँ ओभरअल चाहिँ स्पोर्ट्सलाई चाहिँ डेभलप गर्नु चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ, गर्न नसकिँदो रहेछ भन्ने मलाई फिल भयो। जिल्ला खेलकुदलाई बलियो बनायो भने जिल्लाले चाहिँ पालिकासम्म चाहिँ कोअर्डिनेसन गर्ने, पालिकाबाट चाहिँ खेलाडी उत्पादन गर्न चाहिँ खेलाडीहरू चाहिँ निकाल्ने र जिल्ला चाहिँ बलियो भने हामीले चाहिँ हरेक जिल्लाबाट चाहिँ खेलाडी उत्पादन गर्न सक्छौँ। र प्रदेश सङ्घहरू जति पनि गठन भएको छन् ती प्रदेश सङ्घहरूलाई चाहिँ हामीले चाहिँ यसो मैले हेरेँ, अहिले पनि परिषदमा हेर्छु, प्रदेश सङ्घहरूलाई चाहिँ खासै धेरै चाहिँ त्यस्तो चाहिँ केही पनि छैन, तर सङ्घहरूले आफैले पनि धेरै चाहिँ त्यो प्रोग्रामहरू चाहिँ आफूले पनि अब फन्ड कलेक्सन गरेर अथवा चाहिँ परिषदसित पनि छ चाहिँ सपोर्ट लिएर गरिरहेको छ, तर फुल सपोर्टमा चाहिँ परिषदले नै सबै सङ्घहरूलाई दिन पनि त्यति चाहिँ गर्न सकिरहेको छैन। र हामीले चाहिँ यो सङ्घहरूलाई चाहिँ बलियो बनाउनु पर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भएको छ। र अब मैले चाहिँ अब धेरै कुराहरू चाहिँ भन्दा पनि अब यहाँको कुराहरू चाहिँ सुनौँ र अरू चाहिँ यहाँको चाहिँ कुराहरू पनि सेयरिङ गर्ने भन्ने जस्तो लाग्छ मलाई।
प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले आर्थिक वर्ष 7980देखि सबै प्रदेशको अवलोकन गरेर त्यहाँनिरका राम्रा कुराहरू के छन् र हाम्रा कुराहरू के छन् त्यो अनुभव आदान प्रदान गर्ने गरी पहिलो वर्ष हामीले यता कर्णाली प्रदेश, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको अनुभव आदान प्रदान गरेका थियौँ। त्यसपछि अघिल्लो आर्थिक वर्षमै हामी बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशको भ्रमण गरेर हामीले एक चरणमा सम्पूर्ण प्रदेशहरूको अवलोकन गरेर सकाएको अवस्था थियो र हामी जहाँनिर जान्छौँ त्यहाँनिर यो कार्यक्रमहरू गर्नुपर्छ है भनेर हामीले सुझाव सल्लाह दिने थियौँ। त्यो कार्यक्रम हाम्रो त्यति बेलाको अन्तर प्रदेश भ्रमण अत्याधिक त्यो रुचाइएको पनि थियो विभिन्न प्रदेशहरूबाट। अनि त्यही सल्लाह सुझाव साथ कोशी प्रदेशको टिम अस्ति भर्खरै आएर सम्भवतः बागमती प्रदेशमा पनि जानुभएको छ अनि त्यसपछि उता जानुभयो, अहिले बागमती प्रदेशको टिम आउनु भएको छ। यसले खेलकुदमा भएका नयाँ ट्रेन्डहरू के के छन् र हामीले अवलम्बन गर्नुपर्ने ट्रेन्डहरू जुन बागमती प्रदेशले गरिरहेको छ ती कुराहरूलाई हामीले सिक्ने अनुभव प्राप्त हुन्छ भने हामीबाट भएका कुराहरू बागमतीलाई पनि सिक्ने अनुभव प्राप्त हुन्छ।
ल नमस्कार, स्वागत छ।
दीपक सर।